मान्य सभामुखज्यू, आज असार 15 गते राष्ट्रिय धान दिवस। धान दिवसको अवसरमा सम्पूर्ण किसान वर्गमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मान्य सभामुखज्यू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले सभामा पेश गर्नुभएको कर्णाली प्रदेश विनियोजन विधेयक 2082 अन्तर्गत भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गतका विनियोजित शीर्षकहरूमाथिको छलफलमा भाग लिन उपस्थित भएको छु। आर्थिक मामिला तथा योजना मन्त्रालयका अन्य विनियोजनका शीर्षक उप साधारण छलफलमा आफ्नो केही धारणाहरू राखिसकेको हुनाले आर्थिक मामिला तथा योजना मन्त्रालयबाटै विनियोजित विशेष अनुदान र समपूरक अनुदानको विषयमा म केही कुरा राख्न अनुमति चाहन्छु। मान्य सभामुखज्यू, हामीले देशमा थुप्रै परिवर्तनसँगै पछिल्लो परिवर्तन जब मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो र 72को संविधान जारी भयो, त्यो संविधानले परिकल्पना गरेका केही त्यस्ता प्रणालीहरू, अवस्थाहरू, व्यवस्थाहरू छन् जसलाई हामीले अक्षरश कार्यान्वयन गर्ने हाम्रो जिम्मेदारी हुन आउँछ। यो विशेष अनुदान र समपूरक अनुदान भनेको पनि स्थानीय तहले उसले पाउने उसको हकभित्र उसको संविधान त प्राप्त गर्नुपर्ने हक हुन आउँछ र खास गरी यसमा सङ्घ सरकारको अन्तर सरकारी वित्त हस्तान्तरण ऐन र प्रदेश सरकारको अन्तर सरकारी वित्त हस्तान्तरण ऐनले पनि यकिन गरेको छ र हामीले कार्यविधि बनाएर त्यसलाई सजिलो तरिकाले छनौट गर्ने प्रदेश सरकारले आफ्नो कार्यविधि मार्फत छनौट गर्ने गरेका छौँ। थुप्रै मान्य सदस्यहरू जसले लामो अनुभव बटुल्नु भएको छ, जसले कर्णालीका बारेमा धेरै कुरा बुझ्नु भएको छ, जान्नु भएको छ, यो विरोध र समर्थनभन्दा वास्तविकतामा आधारित केही कुराहरू आएका छन् र त्यसलाई समर्थन गर्दै म के कुरा भन्न चाहन्छु भने कतिपय मान्छेहरूले भनेको कुरालाई आधार मान्ने हो भने त विशेष र समपूरक अनुदानको विनियोजनलाई कटौती गरिकन सशर्त अनुदानको वितरणलाई बढाउन खोजिएको भन्ने कुरा पनि आएको छ, त्यतातर्फ म गइनँ। तर पनि जहाँ समपूरक र विशेष अनुदान छुटेका छन् ती पालिकाहरूलाई सरकारले विशेष निर्णयका साथ सम्बोधन गरोस्, म यति मात्रै माग गर्न चाहन्छु। सरकारले सम्बोधन गरोस्, किनभने यो राम्रो पर्दैन। यसले चाहिँ तल्लो स्थानीय तहमा रहेका जनप्रतिनिधि र आम नागरिकहरूप्रति प्रदेश सरकारप्रति हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छ। आवश्यकताहरू त्यहाँ चाहिँ के छ भने आवश्यक कुराहरूलाई सम्पादन गर्न अप्ठ्यारो परेको छ। कतिपय स्थानीय तहमा त समपूरक योजना अन्तर्गतका कतिपय चाहिँ नि उहाँहरूले प्रस्ताव गरेका आयोजनामा गत वर्षदेखि नै प्रस्ताव गरेका र अहिले पनि प्रस्ताव गर्दा टेन्डरै भइसकेको अवस्था छ। यो अप्ठ्यारो अवस्थाबाट पार लगाउने गरी कर्णाली प्रदेश सरकारले विशेष निर्णय गरिकन पनि समपूरक र विशेष अनुदान छुटेका पालिकालाई सशर्त अनुदानतर्फ प्याकेजमै उहाँहरूले प्रस्ताव गरेका आयोजनामा रकम विनियोजन गर्नुपर्छ, यो कुरा राख्न चाहन्छु। माननीय सभामुखज्यू, गम्भीर छलफलहरू चलेका छन्, गम्भीर कुराहरू उठेका छन्। यो एउटा संसदको गरिमा पनि हो। वार्षिक बजेटमाथि हामी छलफल गरिराखेका छौँ। कम्तीमा कर्णाली प्रदेशका आम नागरिकहरूसँग चासो रहने, सम्बन्ध राख्ने, जीविकोपार्जनसँग, भूगोलसँग, यो शासन व्यवस्थासँग चासो राख्ने यो वार्षिक कार्यक्रममाथि छलफल गरिराखेका छौँ। हामीले बजेट प्रस्तुत गरेर नियमित त्यसपछि साधारण छलफल र विषयगत छलफलमा प्रवेश गरिसकेपछि पनि सम्बन्धित मन्त्रालयको कोही पनि कर्मचारीहरू सम्बन्धित मन्त्रालयका कर्मचारी रहने रोहमा हुनुहुन्न। मलाई लाग्छ यति गम्भीर विषयमा छलफल हुँदै गर्दा त्यो दिन त्यो मन्त्रालयको सचिव उपस्थित हुनुपर्छ, त्यो योजना तर्जुमा गर्ने शाखा महाशाखाका प्रमुखहरू उपस्थित हुनुपर्छ। हामी सांसदहरूले कर्मकाण्डी हिसाबले यहाँ आएर कुरा उठाइदिने, सरकारलाई लक्षित गरेर केही अभिव्यक्तिहरू राखिदिने, त्यसको कुनै पनि अहिलेको वार्षिक कार्यक्रम सुधार गर्न सक्नु भएन भने पनि आउने दिनमा ती कुराहरूलाई समेटेर उब्जिएका कुराहरूलाई समावेश गरेर भोलिको कार्यक्रमलाई परिष्कृत गर्ने, परिमार्जन गर्ने, त्यसलाई जनमुखी बनाउने, उठेका समस्याहरूलाई समाधानको बाटो पहिल्याउनेतर्फ राजसेवक कर्मचारीहरूको जिम्मा हो कि होइन, जसले मन्त्रालय सम्हालेर बस्नु भएको छ।
यसतर्फ कसको यो गैर जिम्मेवारीपनाको पराकाष्ठा हो, यो म चाहिँ सदनमा जवाफ पनि चाहन्छु। यसतर्फ माननीय मुख्यमन्त्रीज्यूले त निर्देशन पक्कै गर्नुभएकै होला। सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले योजना तर्जुमा गर्दा, वार्षिक कार्यक्रम बनाउँदा तपाईहरूको सचिवहरूलाई नियन्त्रणमा लिन त सक्नु भएन, तपाईहरूले नियन्त्रण नलिएर तर्जुमा गरी प्रस्तुत भएको बजेटको छलफल हुँदाखेरि यहाँ उपस्थित गराउन सक्नु भएन। यो लज्जाको विषय हो, यति मात्रै भन्न चाहन्छु। मान्य सभामुखज्यू, धेरै पटक उठेको कुरा हो योजना ब्याङ्कको कुरा, त्यसमा फेरि पनि कुरा उठाएर धेरै छलफल गरिरहन जरुरी त म देख्दिनँ। तर योजना ब्याङ्क जे थियो यो कन्सेप्ट पोजिटिभ कन्सेप्ट हो, यसले कर्णालीमा सकारात्मक एउटा सन्देश प्रवाह गरेको छ। यसमा माननीय मुख्यमन्त्रीज्यूले गरेको अथक प्रयासको हामीले उहाँलाई धन्यवाद पनि दिइसकेका छौँ। तर योजना ब्याङ्कले जे कुरा परिकल्पना गरेको थियो, कार्यविधिमा जे जे कुराहरू उल्लेख भएका थिए ती हुबहु कार्यान्वयन भएनन्। किन भएनन् भनेर आज आएर प्रश्न पनि उठाउनु छैन, किनभने जसले योजना तर्जुमा गर्दा आफ्नो सरकारले या आफैले ल्याएका ऐनलाई त उल्लङ्घन गरेर योजना तर्जुमा गर्नुभयो, कार्यविधिलाई के टेर्नुहुन्थ्यो? कार्यविधि त एउटा तपाईँहरू सोझो अर्थमा भन्नुहुन्छ भने यस सभामा सहभागी मान्य सदस्यहरूलाई तह लगाउनका लागि मात्रै हतियार बनाइएको हो यो कार्यविधि। वास्तविक रूपमा सरकारले अथवा सरकारको नेतृत्वले सोचे अनुसारको एउटा सक्षम मोडलबाट योजना तर्जुमा गर्ने गरी जसले तर्जुमा गर्ने जिम्मा लिनुभएको थियो त्यहाँबाट कार्यान्वयन भएन। म यति मात्रै कुरा राख्न चाहन्छु। मान्य सभामुखज्यू, म फेरि पनि मैले पटक पटक उठाएको म खर्चको कुरा छोटोमा यहाँ राख्न अनुमति चाहन्छु। किन म यो पटक पटक कुरा राखेको छु भने वार्षिक बजेट जे आएको छ, सरकारले यो चाहिँ चालु आर्थिक वर्षको खर्चको अनुमान जे गरेको छ त्यो तालमेलै नमिल्ने अवस्थामा छ र त्यसमा यो गरिमामय सदनमा म के कुरा पनि ध्यान आकृष्ट गर्न चाहन्छु भने आगामी वर्षको हामीले योजना तर्जुमामा छलफल गर्दै गर्दा, वार्षिक बजेटमा छलफल गर्दै गर्दा अब कार्यान्वयनको पाटोलाई हामी गम्भीर भएर अगाडि बढ्नका लागि आज हामीलाई यो कुराको सन्देश प्रवाह भइराखेको छ। आजको चालु अवस्थाको जो रियल प्रकृतिले गर्दाखेरि आजको दिन अघि 2 बजेसम्मको तथ्याङ्कलाई हेऱ्यो भने जम्मा खर्च 47.41% छ, चालुतर्फ 62.90% र पुँजीगततर्फ 37.82 अथवा 82% रहेको छ। अब हामीसँग बाँकी 9 दिन मात्रै रह्यो। यो स्थितिले सरकारले ल्याएको वार्षिक कार्यक्रममा जे खर्चको अनुमान गरेको छ अथवा चाहिँ बचत अनुमान गरेको छ यो तालमेल मिल्दैन। खर्च कम हुने हो भने पनि प्रक्षेपण रियलिस्टिक हुनुपर्थ्यो भन्ने कुरा मात्रै मैले यहाँ राख्न चाहन्छु। यो तालमेलै मिलेको छैन, यतातर्फ सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। माननीय सभामुखज्यू, भौतिक योजना मन्त्रालयले तर्जुमा गरेको कार्यक्रम सिलिङ सबैभन्दा ठुलो नै छ कर्णालीको, प्राय यो स्थापना कालदेखि नै, किनभने सबै जिम्मेदारी त्यहीँ छ र मेरो जिल्लामा पनि ठुला ठुला आयोजनाहरू सञ्चालन भएका छन् र यो वर्षको कार्यक्रममा पनि कतिपय महत्त्वपूर्ण कार्यक्रमहरू सडक पुलहरू समावेश भएका छन्। यसका लागि माननीय भौतिक योजना मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले सक्दो कोसिस गर्नुभएको छ, म यति मात्रै भन्न चाहन्छु। तर यताको अवस्था पनि के छ भन्नुहुन्छ भने मेरो जिल्लाको मात्रै मैले कुरा उठाएँ। 2077 सालमा आएको बजेटले सम्बोधन गरेको केही आयोजनाहरू छन्। कालीमाटी खालचौर नेटिलेक सडक खण्डको सक्लाखारी बयाला लिम्सा सडक जो 2078 साल 6 महिना 18 गते सम्झौता भयो, जसको चाहिँ 2081 साल 6 महिना 17 गते म्याद समाप्त भइसक्यो। अर्को बारेकोट 8 साँगुतारा र नलगाड 5 सिर्के जोड्ने सडक पुल छ जो 2078 साल 9 महिना 5 गते सम्झौता भयो र 2080 10 महिना 28 गते यसको चाहिँ सम्झौता समाप्त भइसक्यो, म्याद समाप्त भइसक्यो, प्रगति शून्य नै छ। अर्को सालमा खोला मोटरेबल पुल 2078 साल 4 महिना 29 गते सम्झौता भयो, 2080 साल 10 महिना 28 गते यसको म्याद समाप्त भइसक्यो। र अर्को छेडा थला साना खोला चाँदे हुँदै जुम्ला सडक जुन छ 2078 साल 9 महिना 5 गते सम्झौता भयो, तर यसको चाहिँ 2082 9 महिना 4 गतेसम्म म्याद रहेको छ। यो मैले किन यहाँ प्रस्तुत गरेँ भने यस्तै आयोजना सबै 10वटा जिल्लामा छन्, जुन कुरा आजको आर्थिक मामिला मन्त्रीले भन्दा अरू 4वटा आर्थिक मामिला मन्त्रीहरूले नियमित बजेट विनियोजन गर्नुभएको छ, बजेट खर्च हुँदैन, त्यही बजेट रिपिट भएर आइरहेको छ। हेर्दाखेरि पूर्वाधार मन्त्रालयको भौतिक मन्त्रालयको स्केल चाहिँ के छ भने त्यहाँको चाहिँ सिलिङ ठुलो देखिन्छ, धन्नै आज 11 अर्बको छ, तर पुराना नै योजनामाथि रकम तर्जुमा गर्नु त्यो मन्त्रालयको बाध्यता छ। त्यसले गर्दा अब हामीले यो 14औं संशोधन सरकारको अर्को कुनै नीति भन्दा पनि हामी अलि माथि उठेर यिनी सिक प्रोजेक्टहरूलाई तत्काल कार्यान्वयन गर्नका लागि या ठेक्का तोड्नका लागि या अगाडि बढाउनका लागि सरकारले विशेष निर्णय लिएन भने आउने वर्ष पनि यस्तै गरी अरबौँ पैसा, कम्तीमा 6-7 अरब विगत 3-4 वर्षदेखि त्यही थुप्रिँदै थुप्रिँदै आएको छ। किनभने नयाँ प्लानिङ हामीलाई चाहना छ, इच्छा छ, माग छ, तर पुरानालाई सम्पन्न नगरी नयाँमा जान नसक्ने आर्थिक व्यवहारको जो हाम्रो अवस्था छ, त्यसले गर्दाखेरि नयाँ आयोजना हामीले सञ्चालन गर्नका लागि यो वर्ष पुरानालाई नै एक न एक तरिकाले किनारा लगाउनु पर्छ। यसका लागि सरकारले विशेष निर्णय लियोस् भन्ने कुरा म मान्य सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। मान्य सभामुखज्यू, अब हामीले प्रदेश सरकार सञ्चालन गर्दै गर्दाका बखतमा कतिपय कुराहरू उठे, म कोही कतैप्रति लक्षित हुन जरुरी छैन। सरकारको मुख्यमन्त्रीको आशय हेऱ्यो, उहाँको केही सुधार र केही चाहिँ सफलताको उन्मुखतिर जाउँ भन्ने नै जस्तो देखिन्छ। हामीले जतिपटक उहाँलाई पक्ष र विपक्षमा आवाज उठाए पनि र मन्त्रीहरू पनि सबै एउटा गतिमा देखिनुहुन्छ। राजसेवक कर्मचारी साथीहरूलाई मात्रै दोष थोपारेर पनि उन्मुक्ति पाइँदैन, तर राजसेवक कर्मचारी साथीहरूले ऐन कानुनलाई मात्रै तेर्स्याउने, विभिन्न खालका अडचनहरूलाई मात्रै तेर्स्याएर पनि अब तर्जुमा गरिएको कार्यक्रमहरूलाई कार्यान्वयन गर्न सकिँदैन। यस्तो अवस्थामा मैले त आज मान्य सभामुखको अनुमतिले एउटा सानो म प्रसङ्ग मात्रै जोड्न खोजेँ। अहिले मिडियामा एउटा व्यक्तिको बारेमा चर्चा भइराखेको छ, एउटा देशको बारेमा, जो अफ्रिका महादेशमा धन्नै अहिले 37 वर्षको उमेरको छन्। तिनी चाहिँ बुर्किना फासो भन्ने राष्ट्रका राष्ट्रपति हुन्, इब्राहिम ट्राउरे भन्ने। जुन बुर्किना फासो भन्ने देश सबैले बुझ्नु भएको छ, लामो समयसम्म युद्धमा रुमल्लिएको देश, मानव अधिकारको हिसाबले पछाडि परेको देश, र अलिकति चाहिँ त्यहाँ के छ भनेपछि विभिन्न देशहरूबाट त्यहाँ चाहिँ के छ भनेपछि त्यहाँ अलिकति हस्तक्षेप भएको देश, पश्चिमा राष्ट्रहरू खास गरी फ्रान्सले नै त्यो देशलाई दबाएर राखेको देश। त्यो देशमा पटक पटक त्यहाँ चाहिँ सरकार परिवर्तन भयो, पटक पटक विभिन्न विद्रोहहरू भए, सैनिक कु भए। 2022मा क्याप्टेन इब्राहिमले जो सरकारको नेतृत्व गरे 3 वर्ष बित्यो। अहिले उनले संसारका शक्ति राष्ट्रहरूसँग आफ्नो सहकार्य बढाउने, देशलाई स्वाधीन बनाउने, पश्चिमा राष्ट्रहरूको हस्तक्षेपबाट मुक्त गराउने, पश्चिमा राष्ट्रहरूले त्यहाँ स्थापित गरेका सैन्य अखडाहरूलाई खारेज गर्ने, त्यहाँ सुनखानी पनि भएको देश हो, थुप्रै प्राकृतिक चाहिने सम्पदा भएको देश राष्ट्रियकरण गरेर सुनखानीबाट सुन उत्पादन गर्नेदेखि विभिन्न कुराहरूको सुरु गरे। र अहिले त्यहाँ के देखिँदो रहेछ भने खास गरी त्यो अफ्रिका महादेश मात्रैमा होइन, संसारभरिमा पनि, त्यो त नेपालमा पनि उनका समर्थक जन्मे होला जस्तो लाग्छ। युवाहरू त्यहाँ धन्नै धन्नै 20 लाख युवाहरू त्यहाँका नागरिकहरू पलायन भएर गएको, अहिले स्वदेश फर्कने अवस्था। र जे निराशा आज हाम्रो देशमा छाएको छ त्यो देशमा आशाको दियो पनि बालेर अगाडि बढ्ने परिस्थिति बुर्किना फासो भन्ने राष्ट्रमा निर्माण भएको कतिपय समाचार एजेन्सीहरूले पुष्टि गरेका छन्, देखिएको छ। यो कुरा मैले किन जोड्न खोजेँ भने संसारमा जे जे तरिकाले शासन पद्धति चलेका छन्, नेपालको सङ्घीय सरकारलाई हामीले देखाउनुभन्दा, प्रदेश सरकारको मुख्यमन्त्रीलाई देखाउनुभन्दा जसले जहाँको जे जिम्मेदारी लिएका छौँ, ऐन कानुन बमोजिम क्रान्तिका साथ जनताको भरोसा जित्ने गरी अगाडि बढ्नका लागि सबैलाई त्यो छुट छ, व्यवस्था, त्यो सुन्दर व्यवस्था हामीले प्राप्त गरेका छौँ। एउटालाई मात्रै दोष लगाएर अर्को मान्छेलाई दोषी देखाएर जिम्मेदारीबाट उम्किने ठाउँ छैन। संसारका सफल राष्ट्रहरू, संसारमा भएका थुप्रै राष्ट्रहरू छन्। त्यति बेलाको हामीले सिङ्गापुरकै पनि उदाहरण हेर्न सक्छौँ। सिङ्गापुर स्वतन्त्र हुँदाको बखतमा कसले नेतृत्व गर्यो र कति छिटो सिङ्गापुर बन्यो, जापानको कुरा होला या त लिथुआनिया भन्ने एउटा युरोपियन राष्ट्रकै कुरा होला, जहाँ सफल नेतृत्व आउँछ त्यहाँ चाहिँ विभिन्न तरिकाले जनताले मुक्ति पाएको र जनता चाहिँ फेरि चाहिँ सफल सरकारका पक्षमा लागेका उदाहरणहरू पनि छन्। त्यस हिसाबले हाम्रो कर्णालीका सक्षम मन्त्रीमण्डललाई अलि दृढ इच्छाका साथ अगाडि बढ्न, संसारले देखाएका उदाहरणहरूलाई आत्मसात गरेर अगाडि बढ्न प्रेरणा प्राप्त होस् भन्ने पनि कुरा राख्न चाहन्छु। मान्य सभामुखज्यू, सरकारले बजेटमा चालु खर्च घटायो भनेर चाहिँ निकै चाहिँ यसलाई चाहिँ प्रस्तुत गरेको छ। म के कुरा राख्न चाहन्छु भने चालु खर्च घटाउनु स्वाभाविक हो, पुँजीगत खर्च वृद्धि हुनुपर्छ, तर पुँजीगत खर्च वृद्धि भएसँगै खर्चको प्रक्रियालाई पनि प्रभावकारी बनाउनु पर्यो।
तर चालु खर्च घटाउँदै गर्दा अहिले कर्णाली प्रदेशमा प्रभावकारी कार्यक्रम भनेको मुख्यमन्त्री रोजगार कार्यक्रम, त्यसलाई अझै बढाउनुपर्छ भन्ने नै मेरो माग थियो। बजेट त आइ नै हाल्यो। अर्को जनता आवास र विपन्न घर कार्यक्रम हो। जनता आवासको घरमा काम गर्ने मान्छेहरूलाई सङ्घ सरकारले एउटा मापदण्डबाट पठाएको थियो, तिनलाई नै तलब नरहने गरी, तिनको चाहिने के छ भनेपछि भरण पोषण नरहने गरी खर्च कटौती गरेर कहीँ ठुलै ठाउँमा पुगिन्छ होला जस्तो मलाई लाग्दैन। हामी कर्णाली नै हो नि त, कर्णाली प्रदेशको मन्त्रालयको लिड गर्ने विशिष्ट श्रेणीका कर्मचारीहरूलाई खरदार सरहको सेवा सुविधा थप गराइकन पनि हाम्रो राज्यमा सेवा सुविधा प्रवाह गर्नुहोस् भनेकै त हौँ त, हामीले गरेकै त छौँ। तल्लो स्तरको कर्मचारीलाई न्याक्नु मात्रै चालु खर्च नियन्त्रण र सुशासनको पक्षमा हामी गएको ठहर्दैन भन्ने कुरा राख्न चाहन्छु। जाजरकोट भूकम्प पछिको जो बजेट तर्जुमा भएको छ, माननीय मुख्यमन्त्री र माननीय भौतिक योजना मन्त्रीलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। जति सीमित स्रोत साधन थियो त्योबाट तर्जुमा गरिदिनु भएको छ। तर सरकारको लेन्दी प्रोसेसले हामीले बनाउने विभिन्न चाहिने कार्यविधि ढिलो गरी त्यो पनि एकदमै लेन्दी, त्यो कानुनका चाहिने पुरै जालो बनाउने भावनाले गत वर्षको 12 करोडको चाहिने व्यवहार अहिलेको चाहिने वर्ष आउनु पर्यो, लिनु पर्यो, त्यसले केही घाटा त पुर्यायो, तैपनि गत वर्षको व्यवहारलाई समेट्दै नयाँ कार्यक्रम पनि तर्जुमा गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा मान्य सभामुखज्यू मार्फत म भन्न चाहन्छु, जाजरकोटमा भूकम्प गएकै बेला मैले पटक पटक उठाएको कुरा, त्यति बेला राहत वितरणका लागि पुल नभएको खोलाहरूमा लगाइएको पुल, अस्थायी पुल र बाटो चाहिने अवरुद्ध भएको ठाउँमा बाटोको निकास गरिएको ठाउँमा प्रक्रिया पुर्याई फाइलहरू आउँदैछन्। सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएर त्यो कुरा सम्बोधन गर्नेछ भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा फेरि पनि म भन्छु, यति सुन्दर यो धन्नै 11 अरबको कार्यक्रम समेटेको मन्त्रालयले सहरी विकासको कार्यक्रम मन्त्री र सचिवको इच्छाले नआएको होइन, यहाँ कार्यक्रमै छैन। त्यसले गर्दा अब भौतिक मन्त्रालयलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय या के हुन्छ, हामीले काम गर्ने विषयसँग मात्रै जोडेर यो मन्त्रालयलाई पनि नामाकरण गरौँ भन्ने कुरा राख्न चाहन्छु। बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।